दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। तपाईहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरु माझ हर पल उपस्थित हुनेछौँ। त्यसैगरी देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 19 गते बुधबार देशभर कहाँ कहाँ के के घटना घटे, अन्तरिम सरकारले के के काम गर्दैछ, के के काममा विफल भयो, के के काममा सफल भयो, भ्रष्टाचारीहरूलाई समाउन किन डराइरहेको छ अन्तरिम सरकार, के फागुन 21 गतेको निर्वाचन सफल गराउन सक्ला, रान्ते दलका शिष्यहरू के भन्छन् त्यस बारेमा विशेष जानकारी। दुर्गा प्रसाईलाई दिल्लीले ताकेको हो, के भन्छन् त दुर्गा प्रसाई? जनार्दन शर्मालाई प्रचण्डको आग्रह, 18 गते गरेको आग्रहलाई के भने त जनार्दन शर्माले, यस बारेमा नि विशेष जानकारी यस समाचारमा। काङ्ग्रेस मतभेद पार्टी हो तर जनताबाटै सम्बन्ध टुटेको महामन्त्री गगन थापाको भनाई। जनार्दन शर्मालाई प्रचण्डले पनि पुनर्विचार गरेर पार्टीमै फर्किनुहोस्, अन्यथा राम्रो हुनेवाला छैन। काङ्ग्रेस बैठकमा दुई थरी कार्यतालिकाले निकै ठुलो बवन्डर। रवि लामिछाने छुट्ने बारे के भन्छ त अदालत? 3 पटक फुट, 4 चोटि एकता, कता हिँडेको नाम र माओवादी छोडेर प्रचण्ड, यस बारेमा नि विशेष जानकारी। अन्य महत्त्वपूर्ण समाचारहरू पनि छन्, समय अवधिभर हामीसँगै रहनुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले राजधानी वितरणको अवस्था बारे परराष्ट्र मन्त्रालय र राजधानी विभागका अधिकारीहरूसँग जानकारी लिएकी छन्। मन्त्रालय र विभागका अधिकारीहरूलाई आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बोलाएर राजधानी वितरणका विषयमा जानकारी माग गरेर प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रवालले जानकारी दिए। त्यसैगरी प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिवालय अङ्कबहादुर राई, राजधानी विभागका महाधिवेशन तयारी तीर्थराज अर्याल लगायतका अधिकारीहरूलाई राजधानी सम्बन्धका कुनै समस्या नहुने गरी काम गर्न निर्देशन पनि दिइनन्। उनले राजधानी अभाव हुने अवस्था आउन नदिन तत्कालीन विभाग वैकल्पिक योजना सहितका अघि बढ्न निर्देशन पनि दिइनन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीको एक समूह नेकपा एमालेको फर्किने तयारी रहेको छ। पार्टी स्थित कम्युनिस्ट सदस्य रामकुमारी झाँक्रीको नेतृत्वमा नेकपा एक समूह मुलुक पार्टी एमालेमै फर्किने तयारी गरेको हो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालका नेकपा माओवादी केन्द्रीय पार्टी एकता गर्ने निर्णय गरेपछि नेकपा यस यति बेला टुक्रा टुक्रा भएको छ। नेकपा यस तीन समूहमा विभाजन भएको छ। माधव नेपाल समूह माओवादी केन्द्रीय जाँदैछ भने झलनाथ खनाल घर घनश्याम भूषाल र समूह आफ्नै नेतृत्वमा नयाँ पार्टी गठनको तयारीमा जुटेका छन्। यता रामकुमारी समूह भने नेकपा एमालेमा फर्किने तयारीमा छन्। रामकुमारी झाँक्रीसँगै किसान श्रेष्ठ लगायतका नेताहरू एमालेमा फर्किने तयारी गरिरहेका छन्। जसका लागि रामकुमारी समूहले भोलि बिहान पत्रकार सम्मेलन आयोजना गर्नेछ। पत्रकार सम्मेलनमा कम्युनिस्ट आन्दोलनका समस्या आइपरेका चुनौतीहरूको समाधानका लागि विचार विभाग गरिने बताएकी छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच नस्को चलेको छ। मङ्गलबार चलेको बैठकमा नेता सिटौलाले सामाजिक सञ्जालमा आएको गल्तीमा महामन्त्री सचिवालयको हात रहेको बताएका थिए। सिटौलाले भने बैठक भनेको भयो भन्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले शिलापत्रसँग भने पार्टीभित्र भएको औपचारिक तथा अनौपचारिक कुराकानी र सम्बन्धलाई बाहिर लैजाने, सामाजिक सञ्जालसम्म पुर्याउने, हामीले खरानी बनाइदिन्छु भन्ने ढङ्गले सचिवालय खडा गरेर गाली गर्ने, फेसबुक मार्फत नेता सभापति बन्न खोज्ने, आफू काङ्ग्रेस महामन्त्री भएको थाहा छ कि छैन, सामाजिक सञ्जाल मार्फत सामाजिक सञ्जालबाट पार्टी कब्जा गर्न खोज्ने, आफू विरुद्ध सिटौलाले आरोप लगाएपछि महामन्त्री थापाले तत्कालीन प्रतिवादी गरेका थिए। महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर पूर्णबहादुर खड्का समक्ष सिटौलाले अभिव्यक्त तत्कालीन सच्याउन माग गरेका थिए। त्यसपछि कार्यवाहक सभापति खड्काले नेता सिटौलालाई विषय पुग्न रहेको बोल्न भनेका थिए। त्यस्तो भन्न भएन नि सिटौलाजी, सचिवालय भने शब्द तत्कालीन फिर्ता लिनुहोस् भनेर कार्यवाहक सभापति ज्यूले रुलिङ गर्नुभयो। पछि सिटौलाले दाईको पनि फिर्ता लिनुभयो र सामान्य रूपमा बैठक चल्यो, ती केन्द्रीय सदस्यले भने। त्यसगरी हाल मुलुकमा पश्चिम भागमा पश्चिम न्यूनचापी प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली हुनेछ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना र हिमपात हुने रहेको छ। त्यस्तै आज राति देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्का वर्षाको र हिमपातको सम्भावना रहेको छ। त्यसगरी जेनजी आन्दोलनको क्रममा भदौ 24 गतेको नस्को कारागारबाट कागज देखाएर बाहिर निस्केका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको प्रकरणमा नयाँ खुलासा भएको छ। उक्त स्तरीय जाँचबुझ आयोगले उक्त प्रकरणमा बुझेको क्रममा जेलर सत्यराज जोशीसँग सोमबार लिएको बयानको नयाँ खुलासा भएको हो। जोशीले आयोग समक्ष लामिछाने जेलबाट निस्किएको 1.5 घण्टापछि आफूलाई रासपाका नेताले पत्रमा जबरजस्ती हस्तक्षेप गराएको बयान दिएको समक्ष आएको हो। लामिछानेले निस्किएको विषयमा भदौ 24 गतेदेखि विवाद सुरु भएको थियो। जेनजी पुस्ताका आन्दोलनकारीहरूले नै त्यसको विरोध गरेपछि उक्त राति मन्त्रीमा लामिछानेको पत्र सार्वजनिक गरिएको थियो। आयोगले जोशीलाई दिएको बयान अनुसार रासपाका नेताहरू हस्तक्षेप गर्न भनेपछि नगरी नभएको अवस्था थियो। लामिछानेले जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने लडनमा बाहिर निस्किएको विषयमा यसअघि नै सतहमा आएको थियो। सार्वजनिक गरिएको पत्रमा मिति पनि कोरमेट देखिएपछि विवाद भएको थियो। लामिछानेलाई निकाल्नका लागि उपसभापति डिपी अर्याल, प्रवक्ता मनिष झा लगायतका पुगेको थिए। त्यसगरी जेलमा आगजनी भएको क्रममा झाको उपस्थिति देखिएको भिडियो सार्वजनिक भएपछि उक्त त्यसको प्रतिष्ठानमा समेत दिएका थिए। त्यसगरी जोशीको यो बयानसँगै यस प्रकरणमा थप बयान लिने क्रम जारी छ। पत्रमा हस्तक्षेप गराउनका लागि तत्कालीन गृह सचिव गोकर्ण मन्त्री दुर्गा दुबादेवी पनि दबाब रहेको भन्ने चर्चा विरुद्ध आएको थप बयान लिने तयारी गरिएको छ।